काखो छोरो गुमाको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। यही शब्द चाहिँ धेरै मेरो मार्मिक, अब त्यो पीडा त हुन्छ नै होइन। अब यस्तो शब्द गाउँदा अलिक गाह्रै हुन्छ क्या मलाई। अब त्यो कहाँबाट फुर्छ फुर्छ होइन त्यो गाई होइन।
तपाईँ त रुन थाल्नुभयो त टिभी।
म यस्तै हो, म हाँसी हाँसी मेरो बाहिर मुख हाँसे पनि मन चाहिँ एकदम रोएको हुन्छ। त्यो भएर आइरहेको छ नि, आइहाल्छ नि छोरा हो त। अनि तपाईँ कुरै छोडिदिनु न, छोरा भनेको त कस्तो जिन्दगी हो भन्ने कुरो त मलाई थाहा छ। म जस्तो धेरै बाबुआमा छन् क्या, छोरा गुमाउने बाबुआमा छन्, दिदीबहिनीहरू होलान् छोरा गुमाएर बाँच्न नसक्ने हुन्छ, धेरै पीडा हुन्छ क्या मान्छेमा। त्यो पीडा भनेको एउटा परेका मान्छेलाई थाहा हुन्छ कि छोरा यस्तो चिज हो, आफ्नो एउटा रगत हो, त्यसलाई धेरै चाहिँ संरक्षण गर्दा गर्दै पनि गर्न राख्न सकिएन। यो त एकदम सत्य जस्तो नि लाग्छ। अब तपाईँको काठमाडौँ आइसके पछाडि यसलाई रोग देखियो कि मसँग हुने बेलामा मैले गाउँमा 9 वर्ष 8 वर्षसम्म त्यसलाई अहिले त्यो रोग भन्ने थाहै थिएन, 9 वर्ष पनि थाहा थिएन कि, 10 वर्ष हुँदा पनि थाहा थिएन। काठमाडौँ आएर 2 वर्ष पछाडि अनि 2 वर्षमा रोग पत्ता त्यसको त्यस्तो रोग देखियो कि। धेरैले माया हो नि, धेरैले पछिल्लो समयमा राम्रो कमेन्ट गर्नुभएको छ मलाई। त्यो भनेको एउटा बाबुआमाप्रति यति माया हुँदो रहेछ छोराछोरीप्रति बाबुआमाको, र अनि चाहिँ हामीले नि त्यस्तै गर्नुपर्छ भन्ने टाइपको। अब केही गीतहरू मैले चाहिँ फेरि भोलि पनि म 5-7 वटा रेकर्ड छ मेरो, म चाहिँ लाइभ दोहोरी होइन, अब भोलि पनि आउन सक्छ मेरो, फेरि त्यो गीतहरूले मन साह्रै जित्न सक्छ मान्छेहरूले। तर मान्छेलाई एउटा हुन्छ नि, मेरो बोली जसरी अघि तपाईँसँग झर्केर बोले, मेरो माया संसार यस्तै छ, यो गीत भनेको गीतको लय पनि त्यस्तै भयो अनि शब्द नि त्यस्तै फुर्यो क्या। त्यो कारणले गर्दा अनि सपोर्ट गर्ने मेरो दिदीहरू हुनुहुन्छ, यसरी गाउनुपर्छ भन्ने आफ्नो एउटा न एउटा त हुन्छ नि त, गुरुहरू जो पनि हुन्छ क्या।
मैले हिजो मात्रै तपाईँको फोटो देखेँ, सिरपेच लगाइदिएछ नि तपाईँमाथि कसैले फेरि।
अब त्यसमा त एकदम सम्मान गर्छु मैले मेरो पब्लिकलाई, मलाई एकदम मेरो फ्यानहरूले हो क्या त्यो गर्ने माया गरेर। अब मैले चाहिँ खासमा राजाले लाउने चिज हो भनेर हामीले भन्थ्यौँ, तर हामीले लाउन नि मिल्दो रहेछ नि त त्यो अहिले त होइन।
एआईबाट कि केबाट हालिदिया रहेछ।
अनि अब बहिनी उहाँको नाम चाहिँ हेर्नुपर्छ मोबाइलमा होइन।
छोड्ने नाम नलिउ, कसैको नाम।
अब नाम लिनु भन्दा पनि मलाई चाहिँ गयो क्या, अब तपाईँले अब खुद पठाइदिनु भएको थियो, हेर्नु के हो यो भन्नुभएको थियो, त्योभन्दा पहिल्यै मैले यसो हेरिसकेको थिएँ।
मैले धेरै ठाउँमा देखेँ
कसैले चाहिँ रक्षा मन्त्री राख्नुपर्छ तेजेन्द्रलाई भन्ने होइन, त्यो किनभने तेजेन्द्रको केही मार्केट राम्रो होला कि, मान्छेले यहाँ नराम्ररी भन्छन्, क्या नराम्ररी भन्छन् राम्ररी भन्छन्, त्यसको लागि कस्तो फुर्किने भन्ने कुरै छैन।
के भने तपाईँ फुर्किहाल्नुभयो नि।
म आज भाइरल भएर र हिजो भाइरल भएर आज चाहिँ फुर्किनेलाई म यस्तो त मेरो कतिले गर्यो।
तपाईँको कुरा सुनेर ऋतु बस्नेत हाँसिरहेको छ त्यहाँ।
एउटा नमस्कार म कलाकार तेजेन्द्र परियार भनेको क्लिप त मेरो यार 3 करोड मान्छेले 3 करोडबाट बेसीले बनाइदियो भने कति भयो होला क्या। अनि एउटा डुइट गर्नुको नि सीमा हुन्छ नि, जो कोही मान्छेको त्यत्रो डुइट गर्दैन क्या मान्छे। त्यो एउटा फ्यानहरू भएर कि उहाँहरूले बनाउनु नै मेरो एकदम के मलाई माया गरेर या गाली दियोस् या ताली दियोस्, तर मलाई टिकटकमा पनि अहिले तपाईँको कहिले दसौँ हजार मान्छे हुन्छ, कहिले मेरो 1000देखि 500देखि तल कहिले पनि मान्छे हुन्न क्या, लाइभ खोलौँ कि त्यस्तो हुन्छ। तर मलाई राम्रो नि भन्छ नराम्रो नि भन्छ कि, तपाईँको 100मा 10जना गाली गर्ने हुन्छ, अरू 90जना त पुरै चाहिँ राम्रो भन्ने हुन्छ नि त।
हुन्छ।
तर केही समय अगाडि 90 जनाले गाली गरेर 10 जनाले सही पनि त भनेको थिएँ।
हो, त्यही मान्छेहरू अहिले फर्काएको हो क्या।
ए
त्यो मान्छेको मन जित्न पर्यो नि त, काम गर्दै जान पर्यो, मन जित्न पर्यो त दर्शक।
तपाईँले अहिले पछिल्लो समय के त्यस्तो राम्रो काम गर्नु भएको छ तपाईँले गर्वका साथ भन्नु सक्नुहुन्छ, भनिदिनुहोस् त
यस्तो कामै गर्ने भन्दा पनि म कलाकार हुँ भन्ने क्रममा मैले चाहिँ अहिले पछिल्लो समयमा मैले गीत गाएँ, जब मेरो मिलियन मिलियन भ्युज जान थाल्यो, दर्शकले राम्रो कमेन्ट गर्न थाल्नुभयो नि, उहाँहरूकै मन मैले अहिले जितेको रहेछु।
गीतको माध्यमबाट। गीत
म गीत सङ्गीतकै माध्यमबाट मैले मन जितेको रहेछु कि। तर मैले काम गर्न त अहिलेसम्म सामाजिक काम त मैले केही पनि गरेको छैन, म त्यो काम पुरा गर्दिनँ। तर अब सामाजिक काम गर्न पर्यो भने नि पछाडि नपर्ने युवा पक्षको मान्छे हो म होइन।
ल ठिक छ, तपाईँ अब पसल खोल्दै छिटो। ऋतु बस्नेत के भन्नु,
कति महिना भयो भुँडी?
कस्तो भुँडी भुँडी हेर्छ है यो,
कति महिना भयो भन्नु न यो। तपाईँलाई म भाले लिएर आउँला क्या, भाले।
के उहाँ गर्भवती हो?
गर्भवती होइन यो, कति 9 महिना भइसक्यो यहाँ।
यो त झन् पछि झन् उचाल उचाल गर्दैछ त यार, के हो यार दाइलाई त्यही हो जिस्काउने भने, त्यत्रो मिडिया अगाडि बसेर त्यही हो भने।
खै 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 यहाँ सुन भन्दा सुन सुन न, चाल गर्दै गर्दै।
के हो के हो ल ठिक छ, अब अलिकति रमाइलो, ल ठिक छ, रमाइलो पक्ष भयो।
दाइलाई जिस्काएको हो उनीहरू
अब अलिकति यता तपाईँ अब केही न केही दिनपछि त विवाह त पक्कै गर्नुहुन्छ होइन?
विवाद गर्नुहुन्छ?
यो अहिले विवाह यो जुन अहिले भिडियोहरू आइरहेछ नि तपाईँको सामाजिक सञ्जालमा, जुन प्रकारको कहिले अन्टसन्ट टाइपको भिडियोहरू आइरहेको देख्छौँ क्या, अनि पछि गएर तपाईँको जीवनमा अलिकति भयो भने प्रभाव पार्दैन?
रोक्नु है।
यो राख न यार, इरिटेट गरेर यार।
ल ल भयो, अलि यता कलौटे अहिले आउनु न यार तपाईँ। ल
त्यहाँ क्यामेरा आउँछ क्या यार, धेरै भ्याउनुहुन्छ भने।
त्यसो अलि थोरै त आउनु नि त नि डार्लिङ।
डार्लिङले के भने
दाइ थोरै त आउनु त तपाईँ, देख्नु पऱ्यो ल।
ल ल ल ल ल ल,
ल भन्नु सर।
मैले भनेको तपाईँको छ नि युट्युबतिर सामाजिक सञ्जालमा विभिन्न प्रकारका भिडियोहरू आइरहेको देख्छौँ, अन्टरसन्टर टाइपको क्या, अलिकति उच्छृङ्खल टाइपको पनि देख्छौँ हामीले।
हजुर।
पछि गएर तपाईँको विवाहमा यसले कुनै असर गर्दैन?
असर त अब त्यस्तो नराम्रो काम के गरेको छु र मैले चाहिँ त्यस्तो त गरेको छैन कि, अब त्यस्तो छैन कि, तर अब अलिअलि त भइहाल्छ नि, विवादमा आउने अनि एक दुई दिनमा अनि आउने अनि हराउने, त्यस्तो विवाद हो होइन।
त्यस्तो छैन।
तर कतिपयले तपाईँहरूलाई के आरोप लाउँछ भने नि, तेजेन्द्र परियार भनौँ अथवा ऋतु बस्नेत भनौँ, भाइरल हुनकै लागि नै यिनीहरूले विभिन्न प्रकारका फन्डाहरू गर्छन् भन्छन् नि।
हजुर। त्यस्तो हामीले फन्डा पनि केही पनि गरेको छैन ल, हामी आफ्नो काम गर्ने, आफ्नो काम गरेर खाने हो। त्यो दुनियाँलाई त्यो फन्डा गरेर आफू भाइरल हुनु छैन हामीलाई चाहिँ, हुनु छैन, हो कि नै भन्नु त?
हो नि, हो अहिलेसम्म केही फन्डा हामी मचाएका छैनौँ।
अनि के बनाउँछौँ हामी फन्डा? अब उहाँसँग भिडियो बनाउँछ, दाइसँग फोटो हाल्छ, नाइस जोडी कपाल जोडी भन्छन् क्या, तर मलाई खुसी लाग्छ नि त दाइसँग त्यस्तो भन्न पाउँदा, हो कि नै?
हो,
यति हुन्छन् तर यति छन् कि मेरा पछाडि खुट्टा तान्ने मान्छे धेरै छन् क्या, तर तिनीहरूको अगाडि गरेर देखाउँछु क्या मैले चाहिँ, धेरै छन् काम गरेर देखाउँछु भन्नु खोजेँ मैले चाहिँ, धेरै छन्।
काम गरेर देखाउँछु होइन, राम्रो काम गरेर देखाउँछु भन्ने कुरो हो।
त्यही भएर चाहिँ कसै
तपाईँ राम्रो काम गर्छु भन्नुभयो, कहिलेबाट सुरु गर्नुहुन्छ राम्रो कामको लागि चाहिँ?
मैले मतलब भन्न खोजेको आफू राम्रो बन्छु, अगाडि बढ्छु भन्नु खोजेँ मैले चाहिँ, आफू चाहिँ केही कुराहरू गरेर सिकेर चाहिँ अगाडि बढ्छु भन्नु खोजेँ म।
ए राम्रो कस्तो व्यक्तिले चाहिँ तपाईँको खुट्टा तान्ने प्रयास गर्नुहुन्छ खासमा भन्नुपर्दा?
धेरै छन् मेरा दुश्मनहरू, धेरै छन्, तर खुट्टा तान्छन्, कुरा काट्ने त आएर उसमा लाइभ बस्यो भने ब्याड कमेन्ट गर्ने होइन, अनि त्यसै नराम्रो कमेन्ट गर्नुहुन्छ सबैले। मलाई चाहिँ अब मलाई गाली गर्नुहुन्छ तर मलाई खुसी लाग्छ क्या त्यसो कमेन्ट देख्दा के रमाइलो लाग्छ।
घरमा चाहिँ को को हुनुहुन्छ? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मम्मी बुवा ड्याडी अनि दाइ हुनुहुन्छ, भाइ बाहिर छन्, दाइ पनि नेपालगञ्ज हुनुहुन्छ, बहिनी अनि
तपाईँको भिडियोहरू बुवा मम्मीले हेर्नुहुन्छ कहिलेकाहीँ, के भन्नुहुन्छ?
मम्मीले हेर्नुहुन्छ। अब अर्काको ठाउँमा गएपछि अब त्यसो नराम्रो काम चाहिँ नगर्नु होइन, कोहीसँग झगडा नगर्नु, अब कसैले कारखाना ठाउँमा मारिदियो भने के हुन्छ भनेर मलाई त धेरै कुरा सम्झाउनुहुन्छ मम्मी चाहिँ, त्यही हो।
त्यो बेलामा आफ्नो जन्म दिने आमाले त्यसरी सम्झाउँदै गर्दा मनमा के हुन्छ खास तपाईँको? मनमा कहिलेकाहीँ हुन्छ नि बेकार गरेछु होइन, बेकार भाइरल भइएछ।
रिस उठ्छ कहिले काहीँ त्यसो कुरा सम्झाउँदा।
कहिलेकाहीँ जस्तो तपाईँ सामाजिक सञ्जालमा धेरै आइरहँदा नि कतिले गाली गरेको तपाईँले देख्नुहुन्छ होला होइन, बाटोमा एक्लै दुक्लै हिँड्दा डर कहिलेकाहीँ हुन्छ, फलानाले कसैले ओहो त्यो ऋतु बस्नेत भनेर झ्याप्प हेर्दाखेरि ओहो यसले त मलाई के गर्न लाग्यो हो कि भन्ने मनमा डर हुन्छ कहिलेकाहीँ?
हजुर त्यस्तो भयो, त्यस्तो डर त भन्दा पनि अब झ्याप्पै कसैमा चिनिहाल्यो भने दिदी तपाईँको बिग फ्यान अनि तपाईँसँग फोटो खिच्न भन्छन्, तर त्यस्तो डर चाहिँ लाग्दैन।
तर भिडियोको मुनि आएको कमेन्ट हेर्दै गर्दा त भयङ्करै गाली देख्छु क्या मैले, कहाँनिर चुकिरहेको जस्तो लाग्छ तपाईँ अहिले गाली खानको लागि एकदम होइन महारानी जस्तो, तपाईँ पनि दोस्रो महारानी रानी भनौँ न अहिले गाली खानमा मान्छेले भन्दा रहेछन् है। फेरि यो मेरो प्रश्न रहेन, जनताको प्रश्न रह्यो।
अब हजुरले लाइभ हेर्नु भएको थियो होला, त्यही भएर भन्नुभएको होला होइन। गाली त जसले पनि गर्छ, जसले पनि गर्छ गाली।
लाइभमा चाहिँ तपाईँलाई
ओहो आउनुहोस् मेरो लाइभमा हेर्नुहोस् है, ब्याड कमेन्ट हेर्नुहोस्, कति नराम्रो कमेन्ट आउँछ क्या।
काठमाडौँको मेयर बालेन शाहले अहिलेसम्म गाली खाएको देख्नु भएको छ?
उहाँले चाहिँ गाली चाहिँ खानु भएको छैन, तर कसै कसै गाली गरेका छन् है फेरि उहाँलाई चाहिँ।
एक दुईजना त भइहाल्छ नि, राम्रो पक्ष हो नराम्रो पक्ष त्यो त दुई पक्ष हुन्छ क्या त।
हजुर।
अब तेजेन्द्रजी, पसल कहिले एउटा ओपनिङ हो?
अब मेरो कामहरू भइरहेछ, अब चाहिँ ठ्याक्कै यो दिन भन्ने अझै छैन फिक्सै, अब चाहिँ तत्कालै गर्ने तयारीमा छौँ। तपाईँ अवश्य तपाईँहरू त आइहाल्नुहुन्छ, तपाईँलाई नबोलाउने कुरै हुन्न। तपाईँ त अब मेरो अब सबै कुरो त्यहाँ देखाउने मान्छे नै तपाईँ हो त, अब आफै बुझ्नु
तपाईँको एउटा क्लिप्स मैले टिकटकमा देखेको थिएँ 2-3 दिन अगाडि होइन, उहाँको तेजेन्द्रजीको देखेको थिएँ।
कसको? मेरो? ए
तपाईँले सचिन परियारलाई सम्झेर चाहिँ दुई लय गाउनुभएको रहेछ, कुनै एउटा दोहोरीमा, लाइभ दोहोरी हो अथवा के हो, छोरा त बितेर गइहाल्यो भन्ने टाइपको त्यहाँनिर कमेन्टहरू मैले हेरिरहेको थिएँ।
हो।
जे जस्तो भए पनि तेजेन्द्र बाउ हो, बाउ त बाउै हो नि, जस्तो सुकै फटा होस् चाहे जे होस्, तर एउटा बाउको मनमा चाहिँ भन्दै तपाईँ रुँदै पनि हुनुहुन्छ, त्यो एक लाइन गाइदिनु।
एकदम त्यो सोधिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद छ।
त्यो एक लाइन
म चाहिँ सविता परियार बहिनीसँग गीत गाएको थिएँ। अलि त्यो गीत गाउँदा यस्तो मुड जान्छ क्या, त्यो मान्छेहरू कस्तो तरिकाले बसेको भन्छ, कुन तरिकाले गीत गाइन्छ भन्ने हुन्छ होइन।
अब जाउँ त काटिनु भयो।
अब मैले शब्द पुरै मार्मिकै छ।
त्यो मार्मिक थियो, त्यो शब्द एकदमै मार्मिक थियो र त्यो शब्दबाट चाहिँ, त्यो गीतबाट चाहिँ आम दर्शक श्रोताले तपाईँमाथि चाहिँ अलिकति माया मोह गरेको देखियो।
मैले चाहिँ एउटा शब्द त के सबै शब्दै त्यस्तै छ होइन। मैले एउटा सचिनकै विषयमा गीत गाउँदाखेरि कर्मले नि काँडामा हिँडा छ, काँडामा हिँडा छ, काखो छोरो गुमाको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। यही शब्द चाहिँ धेरै मेरो मार्मिक
एकचोटि फेरि गरिदिनुहोस्, दर्शक रुनुभयो थियो,
होइन। मैले चाहिँ अब अहिले त अब त्यो पीडा त हुन्छ नै होइन। अब यस्तो शब्द गाउँदा अलिक गाह्रै हुन्छ क्या मलाई। अब त्यो कहाँबाट फुर्छ फुर्छ होइन त्यो गाई होइन।
तपाईँ त रुन थाल्नुभयो त त्यो
म यस्तै हो, म हाँसी हाँसी मेरो बाहिर मुख हाँसे पनि मन चाहिँ एकदम रोएको हुन्छ, त्यो भएर गाह्रो आइरहेको छ नि, आइहाल्छ नि।
छोराको यादले अहिले पनि तडपिरहनु छ।
छोरा हो त, अनि तपाईँ कुरै छोडिदिनु न, छोरा भनेको त कस्तो जिन्दगी हो भन्ने कुरो त मलाई थाहा छ। म जस्तो धेरै बाबुआमा छन् क्या, छोरा गुमाउने बाबुआमा छन्, दिदीबहिनीहरू होलान्, छोरा गुमाएर बाँच्न नसक्ने हुन्छ, धेरै पीडा हुन्छ क्या मान्छेमा। त्यो पीडा भनेको एउटा परेका मान्छेलाई थाहा हुन्छ कि छोरा यस्तो चिज हो, आफ्नो एउटा रगत हो, त्यसलाई धेरै चाहिँ संरक्षण गर्दा गर्दै पनि गर्न राख्न सकिएन।
तर आम दर्शक श्रोताले के भन्नुभएको छ भने यदि त्यो सचिन बाबुलाई सामाजिक सञ्जालमा पहिलोचोटि नै नल्याइदिएको भए आज उनी जिउँदो हुन्थे भन्ने यसरी भन्नुहुन्छ, सत्य हो?
यो त एकदम सत्य जस्तो नि लाग्छ। अब तपाईँको काठमाडौँ आइसके पछाडि यसलाई रोग देखियो कि मसँग हुने बेलामा मैले गाउँमा 9 वर्ष 8 वर्षसम्म त्यसलाई अहिले त्यो रोग भन्ने थाहै थिएन, 9 वर्ष पनि थाहा थिएन कि 10 वर्ष हुँदा पनि थाहा थिएन। काठमाडौँ आएर 2 वर्ष पछाडि अनि 2 वर्षमा रोग पत्ता त्यसको त्यस्तो रोग देखियो कि त्यो रोग देखिएपछि अब अहिले अब रहेन, त्यसको कुरा गरेर के अब होइन, आफ्नो मेरो छोरो
होइन, मैले कुरा चाहिँ किन कहाँबाट देखेँ भने टिकटकमा त्यो क्लिप्स मिलियन मिलियन गएको देखेँ र आम दर्शक श्रोताको चासोको विषय रह्यो त्यो भएर मैले अलिकति प्रश्न मात्रै खोजेको थिएँ।
धेरैले हेर्नु भएको छ, धेरै मिलियन मिलियन भ्युज छ अब टिकटकमा, धेरैले माया हो नि, धेरैले पछिल्लो समयमा राम्रो कमेन्ट गर्नुभएको छ मलाई। त्यो भनेको एउटा बाबुआमाप्रति यति माया हुँदो रहेछ छोराछोरीप्रति बाबुआमाको, र अनि चाहिँ हामीले नि त्यस्तै गर्नुपर्छ भन्ने टाइपको। अब केही गीतहरू मैले चाहिँ फेरि भोलि पनि म 5-7 वटा रेकर्ड छ मेरो, म चाहिँ लाइभ दोहोरी होइन, अब भोलि पनि आउन सक्छ मेरो, फेरि त्यो गीतहरूले मन साह्रै जित्न सक्छ मान्छेहरूले। तर मान्छेलाई एउटा हुन्छ नि, मेरो बोली जसरी अघि तपाईँसँग झर्केर बोले त्यो भनेको एउटा त्यो हुन्छ नि मान्छेलाई भित्रदेखि अब तपाईँको पनि त्यस्तै अग्रेसिभ खालको अलिक चाहिँ त्यस्तै शब्दहरू आएको हुनाले म पनि त्यस्तै भएँ होइन। त्यो हुन्छ मान्छेले एउटा गीत र सङ्गीतलाई बुझ्न सक्न पर्यो गीत गाउँदाखेरि होइन। म त्यही कारणले कलाकार हो भन्ने लाग्छ कि जस्तो लाग्छ क्या।
होइन, तपाईँ कलाकार हामी मान्छौँ, किन भन्दा यो अर्थले कि तपाईँ दोहोरीमा स्थापित भइसक्नु भएको छ।
म त दोहोरी त तपाईँको जब गाउन बस्यो भने म 7 दिन 7 रात गाएर पनि थाक्दिनँ, कन्टिन्यू म एकदम लाइभ के एकदम के त्यो रेकर्ड सेकर्डमा गएर यस्तो रोकिनी सोकिनी मसँग हुँदैन।
कन्टिन्यू।
मेरो इन्द्रेणीमा हेर्नुहोस्, इन्द्रेणीमा कति कति लाखौँ भ्युज छन्, मिलियन मिलियन भ्युज छन् होइन। तपाईँ अनेक अनेक चाहिँ अरू धेरै च्यानलमा छन्, म फुलदुलीमा गएको छु, म धेरै स्टुडियो हुँदैमा गएको छु, तर तेजेन्द्र परियारलाई चिन्न नसकेको जति पनि पब्लिकहरू हुनुहुन्थ्यो अहिलेको पछिल्लो समयमा सविता परियार अफिसियल युट्युब च्यानलबाट त्यो गीत आएको छ, जता हेऱ्यो नि त्यस्तै त्यस्तै छ, नर्माया संसार यस्तै छ।
तपाईँलाई पनि आउँछ दोहोरी?
यो गीत भनेको गीतको लय पनि त्यस्तै भयो अनि शब्द नि त्यस्तै फुर्यो क्या। त्यो कारणले गर्दा अनि सपोर्ट गर्ने मेरो दिदीहरू हुनुहुन्छ, यसरी गाउनुपर्छ भन्ने आफ्नो एउटा न एउटा त हुन्छ नि त, गुरुहरू जो पनि हुन्छ क्या साथमा, दिदीलाई नै एकदम सपोर्ट।
र अर्को एउटा प्रश्न के रह्यो भने सामाजिक सञ्जालमा मैले हिजो मात्रै तपाईँको फोटो देखेँ, सिरपेच लगाइदिएछ नि तपाईँमाथि कसैले फेरि,
अब त्यसमा त एकदम सम्मान गर्छु मैले मेरो पब्लिकलाई, मलाई एकदम मेरो फ्यानहरूले हो क्या त्यो गर्ने माया गरेर। अब मैले चाहिँ खासमा राजाले लाउने चिज हो भनेर हामीले भन्थ्यौँ, तर हामीले लाउन नि मिल्दो रहेछ नि त त्यो अहिले त होइन।
एआईबाट कि केबाट हालिदिया रहेछ।
अनि अब बहिनी उहाँको नाम चाहिँ हेर्नुपर्छ मोबाइलमा होइन।
छोड्ने नाम नलिउ, कसैको नाम।
अब नाम लिनु भन्दा पनि मलाई चाहिँ गयो क्या, अब तपाईँले अब खुद पठाइदिनु भएको थियो, हेर्नु के हो यो भन्नुभएको थियो। त्योभन्दा पहिले मैले यसो हेरिसकेको थिएँ, कसैले चाहिँ रक्षा मन्त्री राख्न पर्छ तेजेन्द्रलाई भन्ने होइन।
अहिले धेरै ठाउँमा देखेँ मैले।
त्यो किनभने तेजेन्द्रको केही मार्केट राम्रो होला कि, मान्छेले यहाँ नराम्ररी भन्छन्, क्या नराम्ररी भन्छन् राम्ररी भन्छन्, त्यसको लागि कस्तो फुर्किने भन्ने कुरै छैन।
त्यो ठिकै भने तपाईँ फुर्किहाल्नुभयो नि।
म आज भाइरल भएर र हिजो भाइरल भएर आज चाहिँ फुर्किनेलाई म यस्तो त मेरो कतिले गर्यो।
तपाईँको कुरा सुनेर ऋतु बस्नेत हाँसिरहेको छ त्यहाँ।
एउटा नमस्कार म कलाकार तेजेन्द्र परियार भनेको क्लिप त मेरो यार 3 करोड मान्छेले 3 करोडबाट बेसीले बनाइदियो भने कति भयो होला क्या।
मिलियन मिलियन गएको छ।
अनि एउटा डुइट गर्नुको नि सीमा हुन्छ नि, जो कोही मान्छेको त्यत्रो डुइट गर्दैन क्या मान्छे। त्यो एउटा फ्यानहरू भएर कि उहाँहरूले बनाउनु नै मेरो एकदम के मलाई माया गरेर या गाली दियोस् या ताली दियोस्, तर मलाई टिकटकमा पनि अहिले तपाईँको कहिले दसौँ हजार मान्छे हुन्छ, कहिले मेरो 1000देखि 500देखि तल कहिले पनि मान्छे हुन्न क्या, लाइभ खोलौँ कि त्यस्तो हुन्छ। तर मलाई राम्रो नि भन्छ नराम्रो नि भन्छ कि तपाईँको 100मा 10जना गाली गर्ने हुन्छ, अरू 90जना त पुरै चाहिँ राम्रो भन्ने हुन्छ नि त।
हुन्छ।
तर केही समय अगाडि 90 जनाले गाली गरेर 10 जनाले सही पनि त भनेको थिएन।
हो त्यही मान्छेहरू अहिले फर्काएको हो क्या।
ए
त्यो मान्छेको मन जित्न पर्यो नि त, काम गर्दै जान पर्यो, मन जित्न पर्यो दर्शकको।
तपाईँले अहिले पछिल्लो समय के त्यस्तो राम्रो काम गर्नु भएको छ तपाईँले गर्वका साथ भन्नु सक्नुहुन्छ, भनिदिनुहोस् त
यस्तो कामै गर्ने भन्दा पनि म कलाकार हुँ भन्ने क्रममा मैले चाहिँ अहिले पछिल्लो समयमा मैले गीत गाएँ। जब मेरो मिलियन मिलियन भ्युज जान थाल्यो, दर्शकले राम्रो कमेन्ट गर्न थाल्नुभयो नि, उहाँहरूकै मन मैले अहिले जितेको रहेछु।
गीतको माध्यमबाट। गीत
म गीत सङ्गीतकै माध्यमबाट मैले मन जितेको रहेछु कि। तर मैले काम गर्न त अहिलेसम्म सामाजिक काम त मैले केही पनि गरेको छैन, म त्यो काम पुरा गर्दिनँ। तर अब सामाजिक काम गर्न पर्यो भने नि पछाडि नपर्ने युवा पक्षको मान्छे हो म, होइन?
ल ठिक छ, तपाईँ अब पसल खोलिदिनु छिटो। ऋतु बस्नेत के भन्नुहुन्छ तपाईँ? जाँदा जाँदै अन्तिममा पनि छु होइन, तपाईँले आम दर्शक श्रोता भन्नु आज यो सामाजिक क्षेत्रमा चाहिँ तपाईँको भिडियोबाट आम दर्शकले के सिक्ने होइन, त्यस्तो केही छ
के कुरा मैले सिक्ने,
किन
सिकाउने केही होला नि त? टिचर तपाईँमा पनि त केही न केही ट्यालेन्ट त छ नि त।
के सिकाउनु मैले भन्नुहोस् त?
जस्तो तपाईँले पनि त कतिपय ठाउँमा सिरियल खेल्नु भएको छ होइन, म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ कि छैन? हामीले त भिडियो हेरिरहेको छौँ नि त। तपाईँ पनि आज कलाकार त काम गरिराख्नु भएको छ त
भन्नु न।
होइन? के हो भन्नु त?
भने बुझेँ बुझिनँ।
समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
Thank you so much.
के मोबाइल खेलाएर बसिरह।